सुमना श्रेष्ठले पार्टी छोडे पनि झनै बलियो बन्दै रासोपा। काङ्ग्रेस एमाले माओवादीको जमानतै जफत भयो भन्दै जनता भए यसरी आक्रोशित।
यिनी रहेनन् नि त, न काङ्ग्रेस रह्यो न एमाले रह्यो न माओवादी रह्यो। यिनीहरू भनेका देश लुट्ने लुटेरा भन्ने कुरा त अबको पुस्ताले प्रष्ट भनिसक्यो नि, होइन र? यिनीहरूले अब निर्वाचनमा जान सक्ने, निर्वाचनमा बोल्न सक्ने, निर्वाचनको सभामा सम्बोधन गर्न सक्ने यिनीहरूको हिम्मत छैन। यिनीहरू कायर भइसकेका छन्। यिनीहरू कुनै पनि शिर ठाडो पार्न सक्दैनन् कि यिनीहरूको कहीँ कतै शिर ठाडो पार्न फेरि लागे भने यिनीहरू भनेका गोब सर्पहरू हुन्, यिनीहरू भनेका देशघाती हुन्। यिनीहरूलाई शिर निहुराउनुपर्छ, यिनलाई राजनीतिकबाट बहिष्कार गर्नुपर्छ।
रासोपाका नेता कार्यकर्ताले गरे रबि र बालेनलाई चुनाव अगाडि मिलाएरै छोड्ने ठोकुवा। फागुनको निर्वाचनपछि रबिलाई कार्यकारी प्रधानमन्त्री बनाएरै छोड्ने दाबी।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउँछ, त्यसमा रबि लामिछानेले बहुमत प्राप्त गरेर यो देश चलाउन सक्ने हिम्मत आँटिलो रबि लामिछाने हुन्छ। किनभने रबि लामिछाने साँच्चीकै लिडर बन्दै हुनुहुन्छ कि जुन एउटा अहिले हिरासत हुँदै जेल हुँदै जुन जीवन बिताइरहेको छन्, एउटा लिडरले पाउनुपर्ने क्लास, लिडरले पाउनुपर्ने एउटा विज्ञता, लिडरमा हुनुपर्ने गुण पार्टी सभापति रबि लामिछानेमा प्रतिदिन प्रतिदिन एउटा बन्ने अवसर सुरुवात भयो। आज रबि, बालेन, हर्क साम्पाङ लगायतको जुन एउटा नयाँ पुस्ताहरू छन् नि, एकजुट हुनुपर्छ। यदि एकजुट भएनन् भने, एकजुट हुन चाहेनन् भने, जो हुन चाहँदैन नि, जो हुन चाहे त्यो के हुन्छ, तसनस हुन्छ। त्यसमा तपाईँ भन्नुहुन्छ रबि लामिछानेले त सब थोक त्यागेका छन् त, होइन र? मरे एकजना रबि लामिछाने मरोस्, तर मेरो कैद तथा मेरो कारागार सुरक्षित होस् भन्ने हिसाबमा रबि लामिछानेलाई त्यत्रो भिडको अगाडि, त्यत्रो मोसोल, त्यत्रो आगोको एउटा ज्वालामा, आगोको एउटा भिडमा रबि लामिछाने धकेलियो। तर रबि लामिछाने अहिले जुन किसिमले यदि त्यो भित्र बसिदिएको भए त्यसलाई सोध्नु त कस्तो अवस्था हुन्थ्यो ल भन्नुहोस् त। रबि लामिछाने त बाहिर नआएर भित्र बसिदिएको के हुन्थ्यो? यिनले सोचेकै थिए रबि लामिछाने सिद्ध्याउने, यिनले सोचेका थिए रासपाको पार्टी सिद्ध्याउने, तर आज यिनीहरू सिद्धिए, यिनीहरूका पार्टी कार्यालयहरू सिद्धिए, यिनीहरूका मस्तिष्कमा जनता जुन तिरस्कार बने। यी त देशका नालायक राष्ट्रघाती जनता माराहरू त यिनलाई त जे गर्दा पनि कम छैन। यी नालायक मरिसकेका जिउँदा लासहरूलाई जलाउनुपर्छ भन्न खोजिया पनि होइन, यी आफै जिउँदै मरिसकेका जिउँदा लासहरू हुन्। यो देशमा कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ र जनताबाट निर्वाचित हुनुपर्छ र यसमा हामीले रासपाले पनि अब गाउँ बस्तीहरूमा, गाउँ टोल टोलमा अब आफ्नो काम जनताप्रति समर्पित हुन्छ, राष्ट्रप्रति समर्पित भएर मिसन 84 थियो, अब फागुन 21 गते बापत दुई तिहाई ल्याएर देशमा एउटा नव एउटा जनताको सरकार भन्ने पारित गर्नुपर्छ। ती नाबालक नेपाली आमाका सन्तान भर्खरका नवयुवाहरूमाथि छातीमा र टाउकोमा ताकी ताकी गोली ठोक्ने र आदेश दिनेलाई जति सकिन्छ छिटोभन्दा छिटो तिनीहरूलाई कानुनी कटघरामा ल्याएर उनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। देशलाई, राष्ट्रलाई र नेपाली जनतालाई सबभन्दा माथि शिरमा लिनु पर्यो। देशलाई सबभन्दा माथि शिर, त्योभन्दा तल जनता, त्योभन्दा तल पार्टी, त्योभन्दा तल पार्टीभन्दा ती कार्यकर्ता ती छन् नि पार्टीका सदस्यहरूलाई त्योभन्दा गरेर सबभन्दा माथि देशलाई शिरमा देशमा लिनु पर्यो। बालबच्चाहरूलाई, बहिनीहरूलाई, दिदीबहिनीलाई बलात्कार गर्ने र माफियाहरूलाई सिधै गरेर क्याप्जा हानेर उनीहरूलाई तस्करहरूलाई कटघरामा ल्याउने भने एउटै मात्र रबि लामिछाने हो। साँच्चीकै लिडरको रूपमा जनताको आँसु पुस्ने, जनतासँग जीवन काट्ने, जनताको भविष्य हेर्ने र गरिबहरूको बारेमा हेर्ने हो भने अहिलेसम्म साँच्चीकै जनताको पक्षमा बोलेको एउटै मात्र रबि लामिछाने मात्रै सुरुवात भयो। आज जुन किसिमको अहिलेसम्म 36 वर्षसम्म देश लुटेका लुटेराहरूले आज उनीहरूको बास, आज उनीहरूको सडकमा बास हुनुको कारण प्रमुख भनेको रबि लामिछाने नै हो। महेश बस्ती काङ्ग्रेस एमाले हामी उठ्दैछौँ भन्छन्, अरूले तिमी हामी फेरि हामी कुट्दैछौँ, तपाईँलाई फेरि जलाउँदैछौँ भन्छन् नि त, होइन? त्यो युवाहरूले यिनीहरू छोड्दैनन् कि यिनीहरूले देश लुटिया छन्, यिनीहरूले देशमा ठुलो अपराध गरेका छन्, यिनीहरूले देशमा यतिसम्मको अपराध गरेका छन् कि त्यो कसैले पनि सहन नसक्ने अवस्था छ। किन जनता त्यति बेकुफ छन् र जसले यी भ्रष्टहरूलाई तसनस पार्नको निम्ति छातीमा गोली खान तयार भएका छन् भने ती युवाहरूले यी भ्रष्टहरूलाई बोर्ड हाल्न तयार हुन्छन्, यिनीहरूलाई संसद बनाउन तयार हुन्छन्, यिनीहरूलाई मन्त्री बनाउन तयार हुन्छन्। अब साँच्चीकै अहिलेका 72 जना जुन एउटा 73 74 जना जुन एउटा देश भर्खरका नाबालक माथिको रगतले यिनीहरूलाई सराप छ। यिनीहरू राजनीतिकबाट प्रत्याशाप हुन्छन्, राजनीतिकबाट तिरस्कार हुन्छन्, राजनीतिकबाट यिनीहरू विरासत लिनुपर्छ। यिनीहरूलाई अब साँच्चीकै यो देशमा कुनै पनि ठाउँमा टेक्ने पाइलो नहुने अवस्था भइसकेको छ। पार्टी त एकजनाले छोडेर पार्टी त कुनै कमजोर हुने र एकजनाले रहँदा पार्टी बलियो हुने हुँदैन नि त, होइन र?
अहिले पटक पटक
तर उहाँलाई रासपाले सब थोक दिएको थियो, सब थोक सांसददेखि मन्त्री दिएको थियो।
मन्त्री पनि बनाएर
उहाँले रासपाको एउटा यो देशको एउटा भविष्य निर्माण गर्न सक्ने नेत्री भनेर प्रमाणित गर्नुभएको थियो। उहाँहरूका आपसमा के द्वन्द्व थियो भने पनि आपसमा केही सानातिना केही गल्ती कमजोरी एकअर्कामा थियो भने पनि पार्टीमा बहस गर्नुपर्ने। रबि लामिछानेले जुन किसिमको आज जुन छवि बनायो नि, एउटा कोठामा बसेर एउटा एसी कोठामा भएर बनाएको होइन। त्यसकारणले यी लुटेराहरूले देश राम्रोसँग खोकिरहेका छन्। यी लुटेराहरूको सम्पत्ति सार्वजनिक गरेर, यी लुटेराहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर 6 खर्ब ऋण लागेको सम्पत्ति 2 वर्षभित्र नेपालको राष्ट्रिय ऋण मुक्त गर्न सकिन्छ। यो अभियान सुशीला कार्कीको नेतृत्व सरकारले, अन्तरिम सरकारले यो सुरुवात गर्छ।
अब जो
भनेर रबि लामिछानेलाई अन्याय नगरियोस् कि रबि लामिछाने दोषी छ भने उनलाई मुक्त दिनुपर्छ भन्ने हामी भन्दैनौँ, तर रबि लामिछानेमाथि अन्याय नगरियोस्, रबि लामिछानेमाथि अन्याय नगरियोस्। हामीलाई विश्वास छ एउटा साँच्चीकै कुशल, एउटा व्यक्तित्व, एउटा छवि भएको, एउटा न्यायमूर्ति भएर सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति अब यो देशको 6 महिने अन्तरिम सरकार बन्नुभएको छ। उहाँ मार्फत रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा उहाँले साथ सपोर्ट दिनुहुनेछ, उहाँले रबि लामिछाने न्याय दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
ल नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
हजुर नमस्कार। मेरो नाम महेन्द्र पाण्डे, म हुम्लाबाट हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको कर्णाली प्रदेशको उपप्रमुख भ्रष्टाचार तथा सुशासन विभागको विविध विषय जस्तै।
हजुर, के छ अब अहिले जेनजी आन्दोलन भर्खर सकिएको छ होइन, सरकार परिवर्तन भएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
हजुर, यसलाई त एउटा अहिलेसम्मका शासकले देशप्रति, राष्ट्रप्रति र समाजप्रति गरेको अपराध तथा लोकतन्त्रमा लुटतन्त्र मचाएको, देशलाई कङ्गाल बनाएको, देशको जनता, देशको युवा बेचेको र देशमा भ्रष्टहरूको एउटा जालो भएको न देश रहने कि नरहने अवस्था भइसकेपछि अहिलेको युवाले छातीमा गोली थापेर भयो भने पनि भ्रष्ट सरकारले नाबालक बालकहरूलाई जुन छातीमा गोली थापेर जुन किसिमको आन्दोलन भयो र त्यो आन्दोलन मार्फत उनले गरेको र अहिलेको राज्य अथवा केपी सरकारले अथवा त्यो गृहमन्त्री नालायक रमेश लेखकले गरेको कुकर्मको एउटा अभिशास हो।
अब उहाँहरूको ज्यान पनि गयो होइन, जेनजीहरूको धेरैजनाको ज्यान पनि गयो, लगभग 51 जनाको आइसकेको छ, अरू पनि अझ बढ्ने सङ्ख्या पनि बढिरहेछ।
हजुर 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 ओहो ओहो
प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा आइरहेछ, यो विषयमा तपाईँ के भन्नु?
यस्तो नि, उहाँहरू जस्तो यो देश र राष्ट्रलाई आज यो अवस्था पुर्याउने र ती नाबालक नेपाली आमाका सन्तान भर्खरका नव युवाहरूमाथि छातीमा र टाउकोमा ताकी ताकी गोली ठोक्ने र आदेश दिनेलाई जति सकिन्छ छिटोभन्दा छिटो तिनीहरूलाई कानुनी कटघरामा ल्याएर उनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ।
अब
केपी ओली र त्यतिखेरको तत्कालीन गृहमन्त्रीलाई तत्काल पक्राउनुपर्छ। त्यो सँगै सञ्चार मन्त्री के अरे सुब्बा, पृथ्वी सुब्बा छ नि, पृथ्वी सुब्बा यी के के छन् यिनी सबलाई तत्काल पक्रेर यिनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
पक्राउ त होइन, उनीहरूलाई त भव्य स्वागतको कुरा भइरहेछ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीलाई त अब 3 गते संविधान दिवसको दिन त उसलाई भव्य स्वागत छ, दसौँ हजार मान्छे ल्याउने कुरा गरिरहेको महेश बस्नेतले कुरा गरिरहेछ।
कसले गर्छन्? महेश बस्नेत भनेको त केपीको हनुमान हो नि त, होइन र? उसको हालत अहिले उनलाई कस्तो अवस्था भइरहेछ। यी त देशका नालायक राष्ट्रघाती जनता माराहरू त यिनलाई त जे गर्दा पनि कम छैन, तर जे गर्दा पनि कम छैन भन्दै गर्दा यी नालायक मरिसकेका जिउँदा लासहरूलाई जलाउनुपर्छ भन्न खोजिया पनि होइन। यी आफै जिउँदै मरिसकेका जिउँदा लासहरू हुन्। यी त नेपाली जनताको नजरमा, नेपाली युवाहरूको नजरमा यी मरिसकेका लासहरूलाई अब टोयलेटको दिशाभन्दा पनि तल्लो व्यवहारको हेरेर यिनलाई जनताबाट नङ्गिसकेका छन्, नङ्ग्याउनुपर्छ। यिनलाई मान प्रतिष्ठा इज्जत दिने कुरा कहीँ रहेन, यिनलाई स्वागत गर्नुपर्ने कहीँ नेपाली जनताले स्वागत दिँदैन यिनीहरूलाई।
अब त हामी खरानी टकटकाएर धुलो टकटकाएर उठ्छौँ आउँछौँ अगाडि भनेर गगन थापाले भनिसक्नुभयो पार्टी कार्यालयमा गएर।
यिनीहरूले अहिले होइन, आजभन्दा 20 वर्ष अगाडि त्यो सोच्नु पर्थ्यो, आजभन्दा 10 वर्ष अगाडि सोच्नु पर्थ्यो।
हजुर,
म नेपाली काङ्ग्रेस अथवा बीपी कोइरालाको अनुयायी हुँ भन्ने जान्नु पर्थ्यो, म के अरे गणेशमान सिंहको अनुयायी हुँ, म मदन भण्डारीको अनुयायी हुँ भन्न जान्नु पर्थ्यो। तर मदन भण्डारीको नाममा र बीपीको नाममा यी भ्रष्टहरूले आज देशलाई योसम्मको अवस्था बनाए। आज दिन डाँडै साधारण नाबालकहरूमाथि दिन डाँडै गोली ठोकेर मार्ने यी हत्यारा अपराधीहरूलाई अब मान प्रतिष्ठा कुनै ठाउँमा पनि स्पेस छैन। यिनीहरूलाई जनताले तिरस्कार गरिसकेका छन्, यिनीहरू तिरस्कार पर्छ।
अब काङ्ग्रेस एमाले माओवादीको अब अवस्था के हुन्छ अबको निर्वाचनमा, के कसरी
यिनी रहेनन् नि त, न काङ्ग्रेस रह्यो न एमाले रह्यो न माओवादी रह्यो। यिनीहरू भनेका देश लुट्ने लुटेरा भन्ने कुरा त अबको पुस्ताले प्रष्ट भनिसक्यो नि, होइन र? यिनीहरूको ठाउँ हुन्न, हेर्नु यिनीहरूको कुनै ठाउँ पनि, कुनै पनि गाउँ, कुनै पनि बस्ती यिनीहरूले अब निर्वाचनमा जान सक्ने, निर्वाचनमा बोल्न सक्ने, निर्वाचनको सभामा सम्बोधन गर्न सक्ने यिनीहरूको हिम्मत छैन।
अबको
यिनीहरू कायर भइसकेका छन्। यिनीहरू कुनै पनि शिर ठाडो पार्न सक्दैनन् कि यिनीहरूको कहीँ कतै शिर ठाडो पार्न फेरि लागे भने यिनीहरू भनेका गोब सर्पहरू हुन्, यिनीहरू भनेका देशघाती हुन्। यिनीहरूलाई शिर निहुराउनुपर्छ, यिनलाई राजनीतिकबाट बहिष्कार गर्नुपर्छ।
कस्तो कारबाही गर्नुपर्छ यिनीहरूलाई, तपाईँलाई के भन्नु?
जन्मकैद, यी भनेका हत्यारा हुन्, यिनीहरूका देशघाती हत्याराहरू, देशलाई कङ्गाल पार्ने एकातिर सधैँ थियो र साना बाल बालिकाहरूमाथि गोली ठोक्न दिने आदेश दिने यी हत्यारा हुन्।
हजुर,
यी हत्याराले जस्तो किसिमको अपराध पाउँछ उनले पनि त्यही किसिमको अपराध पाउनुपर्छ।
अब यो अन्तरिम सरकारले चाहिँ 6 महिनाभित्रमा होइन फागुन 21 गते निर्वाचन तोकेको छ।
हजुर,
रासोपाको अबको तयारी कस्तो हुन्छ, कसरी अगाडि बढ्छ रासोपा?
अन्तरिम सरकार जुन अहिलेको पूर्व न्यायाधीश प्रधान न्यायाधीश सुशीला कार्की, उहाँ एउटा छवि भएको एउटा महान एउटा नारी पहिलो प्रधान न्यायाधीश पनि हुन् र अहिले एउटा सरकार जुन एउटा जेनजी एउटा युवा पुस्ताले आफ्नो ज्यानलाई बाजी राखेर आफ्नो छातीमा गोली ठोकेर पनि गोली ठोक्न पनि पछि नहटाएर यी भ्रष्टहरूलाई तसनस पारे। यसको विकल्पमा अहिले यो अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारले जसरी भए पनि फागुन 21 गते चुनाव गराउनुपर्छ, चुनाव गराउँछ। चुनाव गरिसकेपछि अहिलेसम्म देश लुट्ने लुटेराहरू जनताबाट प्रत्याशा हुन्छन्। नयाँ सरकार मार्फत यो देशमा कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ र जनताबाट निर्वाचित हुनुपर्छ। र यसमा हामीले रासोपाले पनि अब गाउँ बस्तीहरूमा, गाउँ टोल टोलमा अब आफ्नो काम जनताप्रति समर्पित हुन्छ, राष्ट्रप्रति समर्पित भएर मिसन 84 थियो, अब फागुन 21 गते बापत 2/3 ल्याएर देशमा एउटा नव एउटा जनताको सरकार भन्ने पारित गर्नुपर्छ।
कतिको सम्भावना छ रासोपाले 2/3 ल्याउने यो चुनावमा?
यहाँ गर्नुपर्छ नि त, अरू विकल्प केही छ? अरू विकल्प केही छ? अब
बालेन आउने कुरा छ, बालेनले हर्कले पार्टी खोल्ने कुरा गरिरहेछन्, के भन्नु?
सुन्नु नि, म बालेन्द्र शाहलाई म स्पष्ट भन्न चाहन्छु, तपाईँ साँच्चीकै देश बनाउने हो भने, तपाईँ साँच्चीकै देशलाई विकास दिने हो भने जुन बेला जनताको ती बालकहरूको छातीमा गोली लाग्थ्यो त्यतिखेर सडकमा आएर जनताको प्रतिनिधित्व गर्नुपर्थ्यो। उहाँले गर्नुमा उहाँ एउटा मेयर हो, मेयर जुन किसिमको चलाइराख्नु भएको छ कारखाना चलाउनुहुन्छ। अझै पनि यदि पार्टी नै खोल्नु छ भने हर्क, बालेन, गोपी हमाल र पुराना नयाँहरू सबै एकजुट भएर नयाँ पार्टी, एउटै पार्टी बनाउनुपर्छ। त्यो पार्टी विगत 79 सालमा यो सत्तामा गइसकेको छ अथवा 21वटा सांसद ल्याएर पार्टी कस्तो हुनुपर्छ, सांसद कस्तो हुनुपर्छ र पार्टीको काम के हो भन्ने कुरा केही रूपमा देखाइसकेका छ। अनि पनि तपाईँहरू आउनुहोस्, यही राजसभामा आबद्ध भएर राजसभाको नेतृत्व गर्नुहोस्, राजसभामा आबद्ध भएर 84मा एकजुट भएर अगाडि बढ्नुहोस् भनेर म उहाँ सन्देश दिन चाहन्छु।
होइन, बालेनले पत्याउँछन्, रबि र बालेन मिल्ने सम्भावना कतिको छ रासोपालाई?
जसले पत्याउँदैन नि, जसले एकले अर्कोलाई पत्याउँदैन त्यो तसनस हुन्छ, त्यो जनताबाट तिरस्कार हुन्छ। रबि, बालेन, हर्क साम्पाङ लगायतको जुन एउटा नयाँ पुस्ताहरू छन् नि, एकजुट हुनुपर्छ। यदि एकजुट भएनन् भने, एकजुट हुन चाहेनन् भने, जो हुन चाहँदैन नि, जो हुन चाहे त्यो के हुन्छ, तसनस हुन्छ। त्यसमा तपाईँ भन्नुहुन्छ रबि लामिछानेले त सब थोक त्यागिया छ नि त, होइन र? रबि लामिछानेले जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जन्म दिनुभयो नि, निलो क्रान्तिको सुरुवात गर्नुभयो नि, तथा निलो क्रान्ति मार्फत आज हरेक साथीले एउटा प्लेटफर्म बनाएको छ नि त। त्यसरी हर्क साम्पाङ, गोपी हमालले पनि त्यो किसिमको वातावरण सिर्जना गरेर यी यो नयाँ पुस्ताहरू एकजुट भएर अहिलेका देश लुट्ने लुटेराहरूलाई फेरि शिर ठाडो पार्नतिर लगाए भने त्योभन्दा महाघात ती भनेका जो शिर ठाडो पार्नतिर लगाउँछन्, जो छुड्ने मिल्ने होइन, एकजुट नहुने र टुट्ने र फुट्ने व्यवहार देखाउँछन्, त्यो जनताले उनलाई नङ्ग्याउँछ।
कतिको सम्भावना देख्नुहुन्छ बालेन र रबि मिलाउनलाई के गर्नुहुन्छ तपाईँहरू पार्टी कार्यकर्ताहरूले?
सम्भावना हुनुपर्छ नि त, निस्वार्थ हुनु पर्यो के देशलाई, राष्ट्रलाई र नेपाली जनतालाई सबभन्दा माथि शिरमा लिनु पर्यो। देशलाई सबभन्दा माथि शिर, त्योभन्दा तल जनता, त्योभन्दा तल पार्टी, त्योभन्दा तल पार्टीभन्दा ती कार्यकर्ता ती छन् नि पार्टीका सदस्यहरूलाई त्योभन्दा गरेर सबभन्दा माथि देशलाई शिरमा देशलाई लिनु पर्यो। त्यति गर्न निस्वार्थ भयो भने जोसुकै मिल्छ, जो मिल्दैन, जो एकीकृत हुँदैन, जो जनताको मानमा एकीकृत भएर एउटा नयाँ भिजन लिएर जाएन, त्यो जनताको हितको लागि होइन, राष्ट्रको हितको लागि होइन, त्यो भनेको देश लुट्नको लागि हो, सत्ता प्राप्त गर्नको लागि फेरि त्यो हुन्छ। त्यो जनताले प्रष्ट बुझेको छ।
अब पछिल्लो समय चाहिँ रबि लामिछानेलाई विवादमा तानियो होइन, कारागारबाट भागे, कैदी भागे भनिरहेछन्, आरोप पनि लागिरहेछ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
हजुरलाई थाहा छ नि, रबि लामिछानेलाई यो राज्यको जेलबाट बाहिर धकेलियो क्या। यो भनिएन कि म राज्य हुँ र कैदीहरूलाई अथवा जेलमा बसेकाहरूलाई सुरक्षा दिन्छु भनेन कि मरे एकजना रबि लामिछाने मरोस् तर मेरो कैद तथा मेरो कारागार सुरक्षित होस् भन्ने हिसाबमा रबि लामिछानेलाई त्यत्रो भिडको अगाडि, त्यत्रो मोसोल, त्यत्रो आगोको एउटा ज्वालामा, आगोको एउटा भिडमा रबि लामिछाने धकेलियो। तर रबि लामिछाने अहिले जुन किसिमले यदि त्यो भित्र बसिदिएको भए त्यसलाई सोध्नु त कस्तो अवस्था हुन्थ्यो ल भन्नुहोस् त। रबि लामिछाने त बाहिर नआएर भित्र बसिदिएको के हुन्थ्यो? आज रबि लामिछानेलाई जुन किसिमको अहिले छ नि, जुन एउटा सहानुभूति छ नि, त्यसको ठाउँमा हामी के ल्याउनु पर्थ्यो होला? तपाईँलाई महसुस छ नि त, होइन र? त्यस कारणले रबि लामिछाने कहिले पनि भाग्दैन।
अब भागेको होइन।
यो प्रष्ट भइसकेको छ कि साँच्चीकै जनताको घर बस्तीमा ती दलितहरू, ती गरिबहरू, ती श्याम परदेशीहरू, अपराधीहरूलाई त्यतिखेरका ती विभिन्न किसिमका ती बालबच्चाहरूलाई, बहिनीहरूलाई, दिदीबहिनीलाई बलात्कार गर्ने र माफियाहरूलाई सिधै गएर क्याब्जा हानेर उनलाई तस्करहरूलाई कटग्राम ल्याउने भने एउटै मात्र रबि लामिछाने हो। साँच्चीकै लिडरको रूपमा जनताको आँसु पुस्ने, जनतासँग जीवन काट्ने, जनताको भविष्य हेर्ने र गरिबहरूको बारेमा हेर्ने हो भने अहिलेसम्म साँच्चीकै जनताको पक्षमा बोलेको एउटै मात्र रबि लामिछाने मात्रै होइन र?
अबको चुनाव पछाडि के प्रत्यक्ष कार्यकारीमा प्रधानमन्त्री हुन्छन् रबि?
हुनु पऱ्यो नि त। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउँछ, त्यसमा रबि लामिछानेले बहुमत प्राप्त गरेर यो देश चलाउन सक्ने हिम्मत आँटिलो रबि लामिछाने हुन्छ। किनभने रबि लामिछाने साँच्चीकै लिडर बन्दै हुनुहुन्छ कि जुन एउटा अहिले हिरासत हुँदै जेल हुँदै जुन जीवन बिताइरहेको छ नि, एउटा लिडरले पाउनुपर्ने क्लास, लिडरले पाउनुपर्ने एउटा विज्ञता, लिडरमा हुनुपर्ने गुण पार्टी सभापति रबि लामिछानेमा प्रतिदिन प्रतिदिन एउटा बन्ने अवसर सुरुवात भयो। आज जुन किसिमको अहिलेसम्म 36 वर्षसम्म देश लुटेका लुटेराहरूले आज उनीहरूको बास, आज उनीहरूको सडकमा बास हुनुको कारण प्रमुख भनेको रबि लामिछाने नै हो।
के यो जेनजी आन्दोलनलाई चाहिँ अलिकति सपोर्ट गर्नका लागि अथवा केही सहयोगहरू रबि लामिछानेले गरेको यो क्रान्तिकोबाट पनि प्रतिफल हो केही हो?
एकदम हो नि त, एकदम हो नि त। आज जसरी भ्रष्टाचारीहरूलाई जनता लुटेका लुटेरा हुन् भन्ने कुरा प्रष्ट पार्नको लागि त जाबो 79 साल मङ्सिर 4 गएको निर्वाचनदेखि अहिलेसम्मका 21वटा सांसदले जुन किसिमको संसद भवनमा एउटा उजागर गरे नि, जनतालाई सुशिक्षित गराए नि, त्यसले गर्दा पनि आज लुटेराहरूलाई कहाँ राख्नुपर्छ, लुटेराहरूलाई कहाँ लिनुपर्छ, लुटेराहरू जनताप्रतिका कति घातक हुन् भन्ने कुरा प्रमाणित भयो। यिनले सोचेकै थिए रबि लामिछाने सिद्ध्याउने, यिनले सोचेका थिए रासपाको पार्टी सिद्ध्याउने, तर आज यिनीहरू सिद्धिए, यिनीहरूका पार्टी कार्यालयहरू सिद्धिए, यिनीहरूका मस्तिष्कमा जनता झन् तिरस्कार बने, यो त झन् उल्टा बन्यो नि त होइन र। त्यस कारण यिनीहरू अन्तिममा अरू सब थोक गर्न सक्लान्, मैले स्पष्ट भन्न सकेका छौँ। अब यिनीहरू जनताको माझमा गएर शिर ठाडो पार्न सक्दैनन्, त्यो प्रमाणित भएको छ, हुन सक्दैछ, प्रमाणित हुँदैछ। अब
जुरमुराएर उठिसक्यो उनीहरू त, आन्दोलनमा फेरि निक्लिन थालिसके। महेश बस्नेतलाई देख्नु भएको छ नि तपाईँले?
महेश बस्नेतको भन्ने टिममा आएको छ नि त, महेश बस्ने काङ्ग्रेस एमाले हामी उठ्दैछौँ भन्छन्, अरूले तिमी हामी फेरि हामी कुट्दैछौँ, तपाईँलाई फेरि जलाउँदैछौँ भन्छन् नि त होइन। त्यो युवाहरूले यिनीहरू छोड्दैनन् कि, यिनीहरूले देश लुटिया छन्, यिनीहरूले देशमा ठुलो अपराध गरेका छन्, यिनीहरूले देशमा यतिसम्मको अपराध गरेका छन् कि त्यो कसैले पनि सहन नसक्ने अवस्था छ। फेरि तत्काल अहिले 72 73 74जना जुन एउटा नाबालक युवाहरूमाथि गोली हाने नि यी पापीहरूले, यी पापी अपराधीहरूले, अब यिनीहरूको बास र अबको जीवन यिनीहरूको त्यो के भन्छ काल कोठरीमा बित्छ। यिनीहरूको अब जीवनबाट राजनीतिकमा यिनले राप र पनि बोल्न सक्ने हैसियत यिनीहरूको हुँदैन, यिनीहरू जनताबाट तिरस्कार हुन्छ।
अब जनताले तिनीहरूलाई जित्यो भने के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूको सङ्गठन कसरी विस्तार गर्दै हुनुहुन्छ?
किन जनता त्यति बेकुफ छन् र जसले यी भ्रष्टहरूलाई तसनस पार्नको निम्ति छातीमा गोली खान तयार भएका छन् भने ती युवाहरूले यी भ्रष्टहरूलाई बोर्ड हाल्न तयार हुन्छन्, यिनीहरूलाई संसद बनाउन तयार हुन्छन्, यिनीहरूलाई मन्त्री बनाउन तयार हुन्छन्। अब साँच्चीकै अहिलेका 72जना जुन एउटा 73 74जना जुन एउटा देश भर्खरका नाबालक माथिको रगतले यिनीहरूलाई सराप छ। यिनीहरू राजनीतिकबाट प्रत्याशाप हुन्छन्, राजनीतिकबाट तिरस्कार हुन्छन्, राजनीतिकबाट यिनीहरू विरासत लिनुपर्छ। यिनीहरूलाई अब साँच्चीकै यो देशमा कुनै पनि ठाउँमा टेक्ने पाइलो नहुने अवस्था भइसकेको छ, यो प्रश्न भइसकेको छ।
अब भर्खरै मात्र तपाईँको पार्टीको एकजना सदस्यले चाहिँ राजीनामा दिनुभयो होइन, कसरी लिनुभएको छ सुमना श्रेष्ठको यो राजीनामालाई चाहिँ?
यस्तो सुमना श्रेष्ठको बारेमा के भन्ने, उहाँ राम्रो मान्छे हो होइन, राम्रो मान्छे भएकै कारणले गर्दा राजसभामा आबद्ध भएको 11-12 दिन नबित्दै उहाँलाई समानुपातिकको उच्च एउटा पदमा होइन, एउटा उहाँ संसारसँग लड्न सक्ने मान्छे, संसारका हरेक ठाउँमा प्रतिस्पर्धा गर्न सक्ने मान्छे, तर पनि उहाँ आदिवासीको कोठाबाट एक नम्बरमा राखियो।
पदमा राख्नु,
तर उहाँलाई राजसभाले सब थोक दिएको थियो, सब थोक सांसददेखि मन्त्री दिएको थियो।
मन्त्री पनि बनाएर राखेकोले।
उहाँले रासपाको एउटा यो देशको एउटा भविष्य निर्माण गर्न सक्ने नेत्री भनेर प्रमाणित गर्नुभएको थियो। उहाँहरूका आपस आपसमा के द्वन्द्व थियो भने पनि, आपस आपसमा केही सानातिना केही गल्ती कमजोरी एकअर्कामा थियो भने पनि पार्टीमा बहस गर्नुपर्ने, पार्टीको तल्लो लेभलका साथीहरूसँग अन्तर्क्रिया गर्नुपर्ने। अब उहाँले जुन किसिमको निर्णय लिनुभयो त्यसले अब समग्रमा रासपाप्रति र रासपाका समर्थनप्रति, रासपाका शुभचिन्तकप्रति करिब 12 लाख मतदाताप्रति अब उहाँले अन्याय गर्नुभयो कि अन्याय गर्नुभयो उहाँ नै जान्नुहुन्छ होइन। अब त्यही हो।
अब कसरी लिएको छ पार्टीलाई, कतिको घाटा नोक्सान के छ र सुमनाले पार्टी छोडिसकेपछिको तपाईँहरूको अवस्था?
तर यस्तो सुन्नु नि, पार्टी त एकजनाले छोडेर पार्टी त कुनै कमजोर हुने र एकजनाले रहँदा पार्टी बलियो हुने हुँदैन नि त, होइन र?
होइन, पटक पटक छोडिरहेको नि मुकुल ढकाललाई तपाईँहरूले कारबाही गर्नुभयो, सुमनाले आफै छोडेर जानुभयो, यसले पार्टीलाई त नोक्सान होला नि त।
यस्तो एउटा कुरो के भन्छ तपाईँलाई म सर्टकट पार्टीको के हो निर्णय फरक होला, मेरो यस्तो हो कि पार्टीमा आबद्ध भइसकेपछि, पार्टीमा लागिसकेपछि पार्टीमा भिड्न नसक्नु, पार्टीका सही गलत कुरालाई समाज तल्लो लेभलसँग बहस गर्न नसक्नु, थेग्न नसक्नु भनेको एउटा कायरता हो जस्तो लाग्छ मलाई, होइन त?
अब रबि लामिछानेले पहिल्यै भनिसक्नु भएको थियो आउनेहरूलाई स्वागत छ, जानेहरूलाई धन्यवाद छ भन्नुभएको थियो होइन? कसरी लिनुभएको छ उहाँले चाहिँ पार्टी सभापतिले चाहिँ उहाँको राजीनामालाई?
पार्टी सभापति रबि लामिछानेको त कुरै नगरौँ।
खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि सुमनाले छोडेपछि?
आज दुःख त उहाँलाई कहाँ सजिलो लागेको होला र? उहाँ चाहनुहुन्छ इमान्दार निष्ठावान एकजना पनि पार्टीको सदस्य नटुटोस् भन्ने हो। जसले रविकै कारण अब अहिले जोसुकै जतिसुकै प्रतिभाशाली भए पनि जुन बेला उहाँहरू कुन कुमा थिए, कुन सहरमा थिए, कुन दुलामा लुकिरहेका थिए, तर आज समाजमा हरेक पार्टीका अहिलेका नेताहरू र सांसद जुन 21वटा सांसदलाई सांसद हुन् र हुन लायक हुन् भन्ने कुरा प्रमाणितको एउटा सुरुवात त रबि लामिछाने मार्फत नै भएको थियो नि त, होइन र? रबि लामिछाने भनेको राजसभाको एउटा अभिभावक हो, राजसभाको एउटा पिता हो। कदम कदाचित एउटा असल बाबु, असल अभिभावकले कदम कदाचित कुनै ठाउँमा गल्ती गरे पनि तर अभिभावकलाई गर्ने एउटा मान प्रतिष्ठा हुन्छ नि, त्यो रहिरहन्छ। तर रबि लामिछाने साँच्चीकै सहकारीको पैसा लगेको हो भन्ने कुरा प्रमाणित भएको छ त? के रबि लामिछाने साँच्चीकै सहकारीको पैसा खाएको छ भन्ने कुनै प्रमाणित भएको छ? अदालतले त्यो दोषी करार गरेको छ त? छैन नि। तर आज बीच बाटोमा ल्याएर आज जसले सबथोक दियो, जसलाई सबथोक पुर्याइयो, उहाँहरूले आफ्नो पार्टीमा रहेर, आफ्नो पार्टीको सङ्गठनमा रहेर पार्टीको माथि तलमाथि भए होला, तलमाथि थिएन होला, भित्रमा केही द्वन्द्व होला, केही मान्छेहरूले केही मान्छेलाई अब पार्टी त हो नि, होइन र? नेपालीको नियत हो, फेरि नेपालीको चरित्र हो। कसैमाथि कसैमाथि कसैलाई हिजोको राणा, हिजोको पञ्चायती व्यवस्था, अहिलेको राजदरबारदेखि लिएर अहिलेसम्म हेर्नु त एउटा सत्ताको निम्ति कसैलाई खुकुरी हानेका छन्, कसैको घर विहीन बनाएका छन्, कसैलाई विभिन्न किसिमका हत्याकाण्ड मचाएका छन् नि त। हो उही नेपाली हो। पार्टीभित्र कसैले आफूमाथि कहिले हाबी हुन्छ कि आफूलाई कहिले तल पार्छ भनेर केही एकअर्कामा द्वन्द्व भयो होला। त्यो द्वन्द्वलाई जसले त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न सक्दैन, जसले पार्टीमा भएका विकृति विसङ्गतिको विरुद्धमा बोल्न नसकेर एउटा श्रीमान श्रीमतीको जस्तो झगडा भएर जुन सम्बन्ध उत्तिखेर सम्बन्ध बिछोड गर्नु भनेको म स्पष्ट भन्छु एउटा यो कायरता हो। यो कायरता ल्याउने मान्छे समाजबाट तसनस हुन्छन्, जनताबाट नाङ्गिन्छन्। तर यदि हिम्मत छ, यदि आँट छ भइदिएको भए त पार्टीभित्र रहेर पार्टीभित्रका केही कमी कमजोरी छन् भने त्यससँग लडेर अगाडि जानुपर्छ भन्ने मेरो हेर्नु सुझाव हो। म एउटा पार्टीको सदस्य हो, होइन, यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा चाहिँ कसरी अबको चुनाव आइरहेछ होइन, कसरी अगाडि बढ्दा ठिक होला, राजसभाले के गर्दा चाहिँ जनताको मत प्राप्त गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मैले स्पष्ट भनेको छु, रबि लामिछानेले जुन किसिमको आज जुन छवि बनायो नि, एउटा कोठामा बसेर, एउटा एसी कोठामा गएर बनाएको होइन। राजसभाका नेताहरू, राजसभाका शुभचिन्तकहरू, राजसभाका सदस्यहरू जो भोलि माघ के अरे फागुन 21 गते सांसद बन्छु भन्ने मानसिकताको हुनुहुन्छ, तपाईँहरू सडकमा र जनताका आवाज लिएर गाउँ गाउँमा जानुहोस्, जनताको विश्वास दिनुहोस्। यो नसोच्नुहोस् अब रबि लामिछानेको नाममा, रबि लामिछाने देखाएर रबि लामिछानेको जति ब्याज खानु थियो खाइसके, अब हरेकले हरेक नाममा खाए। आज जीवी राईहरू आज कहाँ मसमस्ती गर्दैछन्, तर रबि लामिछानेमाथि हरेकले हरेक नाममा उनले खाइसके। अब रबिको नामले कसैले ब्याज खान मिल्दैन, कसैले रबिको नाममा कुनै नेता बन्न सक्दैनन्, रबिको नाममा केही हो। रबिलाई न्याय दिने हो भने यहाँ रबिको नजिक होइन, गाउँ गाउँ जानुहोस्, बस्ती बस्तीमा जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा जनतालाई बुझाउनुहोस् र मिसन के अरे फागुन 21 गतेबाट जनताबाट निर्वाचित भएर संसद भवन आउनुहोस्, त्यसपछि भ्रष्टहरूलाई तसनस पार्न सकिन्छ भन्न चाहन्छु।
अब पूर्व न्यायाधीश हुनुभएको छ अहिलेको प्रधानमन्त्री होइन, के जीबी राईलाई समात्नको लागि सक्नुहुन्छ त उहाँले? के छ तपाईँलाई आशा छ?
नाइ, सक्नु पऱ्यो नि त, सक्नु परेन।
हिजो रमेश लेखकले सकेन भन्यौँ, काङ्ग्रेसले सकेन, अरूले सकेन भन्यौँ, अब त सक्नु पऱ्यो नि त।
अहिले त 101 व्यक्ति आएछन्, राम्रो काम गर्न सक्ने क्षमता
अब कुलमान घिसिङहरू आयो, अहिले ओमप्रसाद के अरे अर्यालहरू आयो, अरू आउँदैछन् होइन।
अर्याल आएछन्। हजुर, जीबी राई पक्रिएला त अब
अब त गर्नु पऱ्यो नि त। 6 वर्षसम्म गर्न नसकेको, 36 वर्षसम्म गर्न नसकेको काम अब सुशीला कार्कीले गर्नु पऱ्यो।
जीबी राईलाई पक्रिने चाहिँ के छ त?
जीबी राईलाई पनि पक्राउनु पऱ्यो। अहिलेसम्मका 46 सालभन्दा पछाडिका उच्च तहमा बसेका प्रधानमन्त्री र उच्च तहमा भएका कुनै पनि निकायका सम्पत्ति, सार्वजनिक सम्पत्ति दहन गरेका हरेकको सम्पत्ति छानबिन गर्नु पऱ्यो। साँच्चीकै उनीहरू राष्ट्रमाथि दोहन गरेका छ, समाजमाथि दोहन गरेका छ भने त्यो सम्पत्ति राष्ट्रियकरण गर्नु पऱ्यो। एउटा उच्चस्तरीय आयोग बनाउनु पऱ्यो।
अब
भ्रष्टाचारीहरूलाई गाउँ गाउँबाट लुटेका लुटेराहरू, बस्ती बस्तीबाट लुटेका लुटेराहरू, देश दोहन गर्ने लुटेराहरूलाई हेर्नु भने अस्ति शेरबहादुरको घरमा कति सम्पत्ति रहेछ। आरजु देवालले तपाईँको मिडिया भन्नुभएको थियो नि, कुन मिडियामा? अहिलेको
छोराको कसम खानुभएको थियो उहाँले।
युगमा पैसा कहीँ घरमा राख्छन्? अहिले त एउटा क्रेडिट कार्ड हुन्छ, जहाँ खर्च लाग्छ त्यहीँबाट क्रेडिट कार्ड पैसा निकालेर जीविका धान्न भइहाल्यो नि भन्थ्यो नि। तर वास्तविकतामा त्यो पैसा कति रहेछ? त्यो पैसा अमेरिकी डलरदेखि विदेशी डलरदेखि लिएर नेपालको पैसाहरू त्यो हेर्नु त एउटा। त्यस कारणले यी लुटेराहरूले देश राम्रोसँग खोगिरहेका छन्। यी लुटेराहरूको सम्पत्ति सार्वजनिक गरेर, यी लुटेराहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर 6 खर्ब ऋण लागेको सम्पत्ति 2 वर्षभित्र नेपालको राष्ट्रिय ऋण मुक्त गर्न सकिन्छ। यो अभियान सुशीला कार्कीको नेतृत्व सरकारले, अन्तरिम सरकारले यो सुरुवात गर्छ।
अब जो व्यक्तिले चाहिँ रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर पनि गर्नुभएको थियो होइन, उहाँ नि प्रधानमन्त्री हुनुभएको छ, रविले न्याय पाउँछन् भन्नेमा चाहिँ कतिको आशा छ?
न्याय पाउनु पऱ्यो नि त। अब न्याय नपाए कहिले पाउने? अब न्याय दिनु होला नि भनेर रबि लामिछानेलाई अन्याय नगरियोस् कि। रबि लामिछाने दोषी छ भने उनलाई मुक्त दिनुपर्छ भन्ने हामी भन्दैनौँ, तर रबि लामिछानेमाथि अन्याय नगरियोस्, रबि लामिछानेमाथि अन्याय नगरियोस्। हामीलाई विश्वास छ एउटा साँच्चीकै कुशल, एउटा व्यक्तित्व, एउटा छवि भएको, एउटा न्यायमूर्ति भएर सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति अब यो देशको 6 महिने अन्तरिम सरकार बन्नुभएको छ। उहाँ मार्फत रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा उहाँले साथ सपोर्ट दिनुहुनेछ, उहाँले रबि लामिछाने न्याय दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
केही छ उहाँलाई सन्देश? रविलाई अहिले कारागारमा हुनुहुन्छ होइन?
यस्तो रविलाई मात्र होइन नि त, यो सिङ्गो देशलाई एउटा आमा छ होइन, देश एउटा के भन्छ एउटा आमा खसेको छ, त्यो देशलाई बचाउनको लागि एउटा सिङ्गो ड्राइभरको रूपमा, सिङ्गो एउटा नाउ चलाउने हुन्छ नि, एउटा उसको रूपमा गरिदिनुहोस्। देश डुब्नु लागेको छ, भ्रष्टहरूले जडाहरू एकदम कडा छन्, यी भ्रष्टहरूलाई तसनस पार्ने हिसाबमा देशलाई एउटा उन्मुक्ति दिनुहोस्। देशलाई उन्मुक्ति दिने मान्छेले, देशमा अन्याय नगर्ने मान्छेले, रबि लामिछाने यही देशको नागरिक हो, यही देशको पूर्व गृहमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो। रबि लामिछानेमाथि पनि अन्याय भएको छ, त्यो अन्यायको पनि त्यो बिचमा आइहाल्नुहुन्छ नि त होइन र, उहाँलाई पनि त्यो मिलिहाल्छ नि त होइन र, त्यो गर्नुहुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्।